जय मसीह सम्पूर्ण प्रिय सन्तगणहरू अनि जति पनि तपाईहरू मेरो भिडियो हेर्दै आउनुभएको छ या त फर्स्ट टाइम तपाईहरूले यसलाई हेरिराख्नु भएको छ, सुनिराख्नु भएको छ, तपाईहरूलाई मेरो च्यानलमा फेरि पनि एकपल्ट म स्वागत गर्छु। अनि गर्दै गर्दै आज चाहिँ म रेभेलेसन प्रकाशित वाक्यको अन्तिम पुस्तकमा म आइपुगेको छु। त्यो प्रकाशित वाक्य 22 अध्याय बीचमा धेरै च्याप्टरहरू छोडिएको छ, तिनीहरूलाई पनि म पछाडि सेयर गर्ने कोसिस गर्छु। तपाईहरूले सुनिदिनु भयो, तपाईँले पढिदिनु भयो भने तपाईहरूले यसलाई लाइक पनि गरिदिनुहोस् अनि कमेन्ट्सहरू पनि गर्नुहोस् है, सेयर पनि गरिदिनुहोस्, ताकि अरूहरूले पनि यो भिडियोहरू सुनेर मैले र सुन्नेहरू सबैजनाले आशिष पाउने कारण भएको होस् अनि तपाईँहरू सेयर गर्नेहरूलाई पनि प्रभुले आशिष दिएको हुन्। नभन्दै आज अब हामी प्रकाशित वाक्य 22 अध्यायमा आएका छौँ। यो प्रकाशित वाक्य 22 अध्यायलाई पनि मैले तीनटा सेक्सनमा डिभाइड गरेको छु, कारण हामीलाई लामो भिडियो सुनिराख्ने कति समय हुँदैन, अन्त यो भिडियो सुनेर आदि छोड्दाखेरि पनि तपाईँहरू मलाई आशिष हुँदैन। त्यही कारण सबै भिडियो सुरुदेखि अन्त्यसम्म सुन्न सकौँ भनेर मैले भर्सक छोटो छोटो बनाउने कोसिस गरिराखेको छु है। अब यसमा जाउँ, सिधा सिधी हामी हाम्रो पाठमा जाउँ। प्रकाशित वाक्य 22 अध्यायको 1 पददेखि लिएर 6 पदसम्म पहिले म यो वचनलाई नै पढ्दैछु बाइबलदेखि। 1 पद, अनि उनले मलाई परमेश्वर र थुमाको सिंहासनबाट बिल्लौर जस्तै सङ्लो जीवनको पानीको स्वच्छ नदी निस्किरहेको देखाए। 2 पद, त्यसको सडकको बीचमा र नदीका दुवैपट्टि जीवनको रुख थियो जसले 12 प्रकारका फलहरू फलाउँथ्यो र हरेक महिना आफ्नो फल दिन्थ्यो। अनि त्यस रुखका पातहरू चाहिँ जाति जातिलाई निको पार्नका निम्ति थिए। 3 पद, अनि त्यहाँ श्राप कहिले हुने छैन, तर त्यसमा परमेश्वर र थुमाको सिंहासन हुनेछ अनि उहाँका दासहरूले उहाँको सेवा गर्नेछन्। चौथो पद, अनि उनीहरूले उहाँको मुहार देख्नेछन् अनि उहाँको नाम उनीहरूका निधारहरूमा हुनेछ। पाँचौं पद, अनि त्यहाँ रात हुने छैन अनि उनीहरूलाई न बत्तीको न त घामको उज्यालोको खाँचो नै पर्छ, किनकि प्रभु परमेश्वरले उनीहरूलाई ज्योति दिनुहुन्छ अनि उनीहरूले युगानुयुग राज्य गर्नेछन्। छैटौं पद, आजको लागि अन्तिम पद, अनि उनले मलाई भने, यी वचनहरू विश्वासयोग्य र सत्य छन् अनि पवित्र भविष्यवक्ताहरूका प्रभु परमेश्वरले आफ्ना दासहरूलाई चाँडै हुनुपर्ने कुराहरू देखाउनका निम्ति आफ्ना दूतलाई पठाउनुभयो। आमेन। हामी अब यहाँबाट अलिकति केही कुरोहरू हेरौँ है त। यहाँनिर जस्तो हामीले 21 अध्यायमा हेऱ्यौँ, त्यहाँनिर नयाँ यरूशलेमको स्थापना थियो। त्यो चाहिँ के थियो है, परमेश्वर र मानिस सँगसँगै अब बस्न थालिसकेका छन्। Meaning the heaven is on the earth. The people, they are claiming that the earth itself is heaven right now also, but it's not heaven, because in heaven nothing, no sin exists. मान्छेले भन्ने गर्छन् पृथ्वी नै अहिले स्वर्ग हो भनेर। यो स्वर्ग होइन, किनभने स्वर्गमा कुनै प्रकारको पापहरू त्यहाँनिर रहँदैन। अनि अहिले त पृथ्वी तल त सबै पापै पापले भरिएको छ। तपाईँको घरदेखि बाहिर निस्केपछि तपाईँले घरभित्र पनि पापै पाप पाउनुहुन्छ अनि घर बाहिर पनि पापै पाप हामीले पाउँछौँ। अब यो पाप के हो भन्ने कुरोहरू, पापको परिभाषा, बयान, वर्णन अनि पापको लिस्टहरू त मैले तपाईँहरूलाई दिइराख्नु पर्दैन, किनभने कैयौँ भिडियोमा मैले अगाडि यो सबै सेयर गरिसकेको छु। त्यही कारण है बाइबल पढ्दाखेरि प्रष्टसँग हामी पाउँछौँ पाप के के हो अनि यी कुरोहरूबाट हामी दूर रहनुपर्छ भन्ने कुरोहरू हामीलाई बाइबलले सिकाउँछ। यहाँनिर अब God has established his throne here on the earth with the people. अब मान्छेसँग परमेश्वर सँगसँगै बस्न थाल्नुभयो। अब उहाँको उहाँको उपस्थितिको चमकद्वारा अब ज्योति पाउँदैछन् मान्छेहरूले। सब कुरोहरू अब परमेश्वरले सेटल गर्नुभयो। अब यो अन्तिम खण्डमा चाहिँ अब परमेश्वर र मान्छेको बसाइ कस्तो हुन्छ भन्ने कुरोहरू, त्यो स्वर्गको दृश्य कस्तो छ भन्ने कुरोहरू हामी अलिकति हेर्छौँ है त संक्षिप्तमा। एक पदमा जस्तो हामीले पढ्यौँ, अनि उनले मलाई परमेश्वर र थुमाको सिंहासनबाट बिल्लौर जस्तो सङ्लो जीवनको पानीको स्वच्छ नदी निस्किरहेको देखाए। So here we are shown the throne of God where the God is seated. परमेश्वरको सिंहासन देखाइएको छ जहाँ परमेश्वर बस्नुभएको छ अनि थुमा बस्नुभएको छ। थुमा भनेको प्रभु यीशु मसीह। अनि त्यो सिंहासन मुनिबाट एकदम वाटर अफ, त्यो river of water of life भन्दैछ। जीवनको पानीको नदी बगेर निक्लिँदैछ। त्यो नदी चाहिँ कस्तो छ? क्लियर एज क्रिस्टल, बिल्लौर जस्तो सङ्लो, छर्लङ्ग एक साइडदेखि हेर्दाखेरि अर्को साइड। अर्को भाषामा, अर्को शब्दमा भन्नुपर्दाखेरि ट्रान्सप्यारेन्ट, भेरी भेरी ट्रान्सप्यारेन्ट, एकदमै सङ्लो पानी छ त्यहाँनिर। अब त्यो कहाँबाट निक्लिँदैछ? परमेश्वर अनि थुमाको सिंहासन मुनिबाट यो बगेर निक्लिँदैछ। अहिलेको संसारको नदीहरू छैन, त्यो नदीहरू सब सुकेर गए, त्यो पानीहरू हटेर गए भने किन? त्यो पानीहरू सबै अशुद्ध अपवित्र भइसकेको थियो। अन्त अहिले अब त्यो पानी चाहिँ परमेश्वरको अनि थुमाको सिंहासनको मुनिबाट निक्लिएर आउँदैछ। स्वच्छ पानी, शुद्ध पानी, प्योर पानी। We don't need spring water at that time. हामीलाई त्यति बेला स्प्रिङको पानी चाहिँदैन, केही चाहिँदैन। यही पानी नै तपाईँ र मेरो लागि काफी छ। दोस्रो कुरा यहाँनिर त्यसले के दिँदैछ त? शुद्ध छ। दोस्रो कुरा जीवन दिँदैछ। त्यही पानीबाट जीवन पनि, जीवनको पानी भन्दैछ है, जीवन दिँदैछ। त्यहाँदेखि अर्को तेस्रो कुरा चाहिँ के छ? त्यो एकदम क्रिस्टल क्लियर, अब त्यसमा कुनै प्रकारको मिश्रणहरू छैन। अहिले हामी अब कलको पानी खाँदैनौँ, हामी खोलाको पानी खाँदैनौँ, हामी समुद्रको पानी खाँदैनौँ। हामीलाई स्प्रिङ वाटर चाहिन्छ। कति त अब स्प्रिङ वाटर पनि के हुन्छ हाम्रो निम्ति त्यो डाउटफुल हुन्छ। अब त्यस्तो सब कुरोहरूको खाँचो छैन। परमेश्वरको सिंहासनबाट यो पानी निक्लेर आउँदैछ। अनि यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ फेरि पनि मैले एक भने त्यसमा जीवन छ। त्यो नदीबाट बगेर आउने त्यो पानीमा के छ? आनन्द छ। त्यहाँदेखि अनन्तताको सन्तुष्टता छ। You will be purely satisfied with that water. त्यो पानी पिएपछि तपाईँ एकदम सेटिस्फाइड हुनुहुन्छ, जो चाहिँ परमेश्वर आफैबाट आउँछ। सो दोस्रो पदमा तपाईँ र म जाँदाखेरि के देख्छौँ भन्दाखेरि चाहिँ पहिलो जीवनको पानी, दोस्रो उयसमा चाहिँ के थियो? त्यहाँ एउटा सुनको सडक बनाइएको थियो। त्यो सुनको सडकको साइड साइडमा चाहिँ किनारमा चाहिँ के छ त? जीवनका रुखहरू पनि छन्। अघि जिउँदो पानी, जीवनको पानी, अब यहाँ जीवनका रुखहरू। जीवनका रुखहरू यहाँनिर त्यसको सडकको बिचमा र नदीका दुवैपट्टि जीवनको रुख थियो, जसले 12 प्रकारका फलहरू फलाउँथ्यो र हरेक महिना आफ्नो फल दिन्थ्यो। अनि त्यस रुखका पातहरू चाहिँ जाति जातिलाई निको पार्नका निम्ति थिए। यहाँ देख्दैछौँ हामी सडकको बिचमा र नदीका दुवैपट्टि जीवनको रुख थियो। सडकको बिचमा, अहिले पनि युएसको सडकको बिचमा हामी हिँड्दै जाँदाखेरि त्यो बिचमा रुखहरू रोपेको हामी देख्छौँ नि है। आज त्यस्तै प्रकारको सडकको बिचमा यो जीवनको रुखहरू थिए अनि नदीको दुवै किनारामा जीवनको रुखहरू थिए। अनि यो जीवनको रुखले के गर्थ्यो? बाह्रै काल, बाह्रै बाह्रै महिना उनीहरूले फल दिइबस्थ्यो। यसपालि एउटा फल, अर्को पालि अर्को फल, अर्को पालि अर्को फल। हुनसक्छ यसपालि अङ्गुर फल्यो, नेक्स्ट इयर, नेक्स्ट मन्थ त्यहाँनिर एप्पल फल्दैछ, त्यहाँदेखि आँप फल्दैछ, त्यहाँदेखि केरा फल्दैछ। हो त्यसरी बाह्रै काल डिफ्रेन्ट फ्रुट्स नन स्टप है, त्यो जीवनको फलहरू त्यहाँनिर आइराखेको। अनि त्यति मात्र होइन, पत्ता जति पनि थियो त्यो रुखको पत्ताहरू त्यो सब चङ्गाइको लागि युज हुन्थ्यो। All the leaves of the trees were used for healing.
They were good for healing. तिनीहरू चाहिँ मान्छेको रोग बिमार, मान्छेको अशान्ति, मान्छेको बेचैनी, मान्छेको डिस्कम्फोर्ट, ती सबै कुरोहरू जाति बनाउनको लागि ती पातहरू काम लाग्थे। तेस्रो पदमा हामी जाउँ। अनि त्यहाँ श्राप कहिले हुने छैन, तर त्यसमा परमेश्वर थुमाको सिंहासन हुनेछ अनि उहाँका दासहरूले उहाँको सेवा गर्नेछन्। एउटा कुरा अझै हामी याद राखौँ, त्यो जीवनको वृक्षमा परमेश्वरले रुकावट लगाइदिनु भएको थियो अदनको बगैँचामा। जब अदम र हवाले परमेश्वरको आज्ञालाई उल्लङ्घन गरे अनि परमेश्वरले ल अब तिमीहरूले आइन्दा यसमा प्रवेश पाउने छैन। अब त्यो प्रवेश निषेध भन्ने कुरोहरू त्यो हट्यो। अब फ्रिली एक्सेसिबल टु म्यानकाइन्ड। अब जतिले मुक्ति पाएको छ, उद्धार पाएको छ, प्रभु यीशु मसीहमा जीवन पाएको छ, now they can enjoy from the fruit of life, from the tree of life. जतिले मुक्ति पाएका छन् अब उनीहरूले त्यो जीवनको वृक्षबाट स्वतन्त्र हिसाबले उनीहरूले खान सक्छन्। र तेस्रो पदले भन्दैछ अब त्यहाँ श्राप छैन। त्यहाँ श्राप थियो, श्राप लगाएको थियो, त्यहाँनिर मान्छेले श्राप पाइएको थियो, स्त्रीले श्राप पाएको थियो। मान्छेलाई के श्राप दिएको थियो? आइन्दादेखि उसो तैँले जबसम्म मेहनत गर्दैनस् तबसम्म तेरो लागि खानेकुरोहरू हुँदैन। So man was made to work, forced to go to work. आज तपाईँ र मैले काम गर्नुको अर्थ, रिजन पनि त्यही हो। दोस्रो कुरा, स्त्रीले परमेश्वरको आज्ञालाई उल्लङ्घन गरेको कारणले गर्दाखेरि उसको प्रसुति वेदनाहरू बढाइदिनु भएको थियो परमेश्वरले। जब तैँले बालक जन्माउँछस् त्यति बेला मृत्यु र जीवनको सवाल आउँछ भन्ने कुरोहरू। तेस्रो कुरा, साँपले अब त्यो स्त्रीलाई ठगेको कारणले गर्दाखेरि साँपले के गर्नेछ? तैँले अब भुइँको माटो खाएर, पृथ्वीको माटो खाएर त आफ्नो पेटको बलले घस्रेर हिँड्नु पर्नेछ अनि मान्छे जातिसँग सदैव तेरो के हुन्छ? एनिमिटी हुन्छ, शत्रुता हुन्छ। मान्छेले भेट्यो भने तेरो शिर कुच्याइदिन्छ, तैँले मान्छेको कुर्कुच्चा डस्नेछस् भनेर त्यो तेस्रो श्राप। पृथ्वीले पनि श्राप पाएको थियो। किन भन्दाखेरि चाहिँ त्यहाँनिर पृथ्वीलाई श्राप के थियो? आइन्दादेखि उसो चाहिँ तैँले लुँडे काँडाहरू उमार्नेछस्, डरलाग्दो डरलाग्दो काँडाहरू उमार्नेछस्। त्यो पृथ्वी त्यस्तो अब त्यो एकदम राम्रो मजाको अदनको बगैँचा जस्तो अब रहँदैन भनेर परमेश्वरले यी चारवटा श्रापहरू दिनुभएको थियो। यी चारवटा श्रापहरू के भए त? सबै अब हटेर गए। नयाँ परमेश्वरले स्थापना गर्नुभएको यो नयाँ जेरुसलेममा अब श्राप छैन। Man has full access to the tree of life. 4 पद, अनि उनीहरूले उहाँको मुहार देख्नेछन्। Now they can see the face of God face to face. अब परमेश्वरसँग आम्ने सामने छन्। परमेश्वरलाई जसरी अब तपाईँले मलाई भिडियोमा देख्नुहुँदैछ, आज त्यस्तै प्रकारले अब मान्छेले परमेश्वरलाई देख्नुहुनेछ, देख्नु, अनि उहाँको नाम उनीहरूको निधारहरूमा हुनेछन्। निधारमा चाहिँ के लगाइएको हुन्छ? त्यो टिका होइन प्रिय, टिका होइन। वैष्णवहरूले यस्तो टिका लाउँछन्, कतिले यस्तो तेर्सो टिका लाउँछन्। अब ती विजयी पाउने, ती मुक्ति पाउने मान्छेहरूको निधारमा त परमेश्वरको नाम लेखिएको हुन्छ। मतलब के भन्दाखेरि we belong to God, God is our master, God is our owner. परमेश्वर नै हाम्रो मालिक हुनुहुन्छ भन्ने त्यो सिल छाप तपाईँ र मेरो निधारमा लगाइएको हुन्छ। 5 पद, अनि त्यहाँ रात हुने छैन अनि उनीहरूलाई न बत्तीको न घामको उज्यालोको खाँचो नै पर्छ। यो 21 अध्यायमा पनि हामीले हेऱ्यौँ, जब परमेश्वर आफै नै त्यो राज्यमा, त्यो सिंहासनमा बस्नुहुन्छ, नयाँ जेरुसलेममा बस्नुहुन्छ, त्यहाँ रात र दिनको कुरा हुँदैन, खालि दिनै दिन मात्रै हुन्छ। 24 एकदम उज्यालो उज्यालो उज्यालो, किनभने परमेश्वरबाट नै त्यो उज्यालो आइबस्छ, अन्धकार भन्ने कुरोहरू छैन, रात हुने छैन। अनि उनीहरूलाई न बत्तीको न घामको उज्यालोको खाँचो नै पर्नेछ। बत्ती सत्य, बिजुली बत्ती त्यहाँ केही छैन, हामीले युटिलिटीको बिलहरू तिर्नु पर्दैन, बिजुलीको अब हामीले बिलहरू तिर्नु पर्दैन त्यहाँनिर, हामीलाई किरासिन चाहिँदैन, अब हामीलाई मोमबत्ती चाहिँदैन, हामीलाई मट्टी तेल चाहिँदैन, अब अल डन। अब त्यहाँ बत्तीको खाँचो नै पर्दैन, बत्तीको न घामको उज्यालोको खाँचो नै पर्छ, किनकि प्रभु परमेश्वरले उनीहरूलाई ज्योति दिनुहुन्छ अनि उनीहरूले युगानुयुग राज्य गर्छ। Why we don't need light there? Because the light itself comes from the Lord.
परमेश्वर आफैबाट त्यो ज्योति आउँछ। अनि त्यो एउटा कुरा भयो भने दोस्रो कुरा चाहिँ हामी त्यहाँनिर साधारण यस्तो लुन्जे फुन्जे मान्छेहरू, आज भिखारी जस्तो जीवन तपाईँ र मैले जिउनु पर्दैन। हामी त परमेश्वर सँगसँगै राज्य गर्नेवालाहरू छौँ। परमेश्वरले तपाईँ र मलाई राजा र रानी बनाएर राख्नुहुन्छ। राजा रानी होइन, there will be no male and female, जेन्डरको कुराहरू आउँदैन। We all will be like kings reigning together with the Lord. And the final verse 6, अनि उनले मलाई भने, अब फेरि स्वर्गदूतले यूहन्नालाई भन्नुहुँदैछ, यी वचनहरू विश्वासयोग्य र सत्य छन्। Now these are not imaginations. यी सब कुरोहरू यो काल्पनिक कुरोहरू होइन। मैले जो कुरा तिमीलाई बताउँदैछु, यूहन्नालाई भन्नुहुँदैछ, यो काल्पनिक कुरोहरू होइन, यो सबै विश्वासयोग्य र सत्य छन्। These are faithful and true words. अनि पवित्र भविष्यवक्ताहरूका प्रभु परमेश्वरले आफ्ना दासहरूलाई चाँडै हुनुपर्ने कुराहरू देखाउनका निम्ति आफ्ना दूतलाई पठाउनुभयो। So God sent his angel to reveal all these things that will come to happen in the future. So this is the first portion of 22. हामी त्यही राज्यको अपेक्षा गरौँ। आज पनि म तपाईँहरूलाई भन्दैछु, मुक्ति पाउनु भएको छ भने त्यसलाई सञ्चय गरेर राख्नुहोस्। Do not let it go. त्यसलाई फुत्किएर जानु नदिनुहोस्। संसारको कुरोहरू पछाडि नलाग्नुहोस्। संसारको चाप्लुसीमा नलाग्नुहोस्। संसारले तपाईँ र मलाई लोभ्याउला, तपाईँ र मलाई धोका देला। हामी त्यतापट्टि जानु हुँदैन। प्रभु येशू ख्रीष्टलाई पाएका छौँ। अब प्रभु येशू ख्रीष्टको पछि तपाईँ र म हिँडिरहनुपर्छ। पहिलो कुरा त्यो हो। यदि प्रभु येशू ख्रीष्टलाई आज पनि विश्वास गर्न तपाईँले आनाकानी गरिराख्नु भएको छ, यो भिडियो सुन्नुहुँदैछ भने आज पनि तपाईँ ढिलो हुनुभएको छैन। आज पनि प्रभु येशू मसीहलाई तपाईँले विश्वास गर्नुहोस्। अनि त्यो मुक्ति जो मैले पाएँ, अनि जति पनि हाम्रा प्रभुका लोकहरूले त्यो मुक्ति पाउनुभएको छ, मुक्ति पाउने अहिले प्रभुका लोकहरू त होडबाजीमा, स्वर्ग जाने होडबाजीमा हुनुभएको जस्तो भइराखेको छ है। प्रत्येक दिन फ्युनरलको सन्देश, प्रत्येक दिन फ्युनरलको सन्देशहरू मात्रै पोस्ट भएको देखिराखेको छ अहिले फेसबुकमा। मतलब के भन्दाखेरि, all people, they are in a hurry to go to heaven and be there forever. And I wish I too could go there. मलाई पनि यस्तो इच्छा लाग्छ कि म पनि त्यहाँ जाउँ भनेर, तर परमेश्वरले मेरो लागि थाँती काम राखिदिनु भएको छ। यो वचनहरू मैले प्रचार गर्नु परेको छ। हुनसक्छ कसैले कोही एउटा आत्मा होला, जीवनकालभरि मैले प्रचार गर्दाखेरि परमेश्वरको वचन सुनेर बाँच्ने, आज उसैको लागि परमेश्वरले मलाई राख्नुभएको छ कि। त्यही कारणले गर्दाखेरि आज मैले अब त्यो के गर्नु परेको छ, प्रतीक्षा गर्नु परेको छ परमेश्वरको अगुवाईको लागि। त्यही कारण तपाईँ यदि प्रभु येशू मसीहलाई विश्वास नगर्ने अहिले पनि हुनुहुन्छ भने आजको दिन पनि तपाईँले प्रभु येशू मसीहलाई विश्वास गर्नुहुन्छ। प्रभु येशू मसीहलाई प्रार्थना गर्नुहोस्, हे प्रभु येशू मसीह, त्यो अनन्त जीवन मलाई पनि दिनुहोस्। म पनि पापी हुँ, मैले पाप गरेको छु, मेरो पापहरूलाई तपाईँले क्षमा गर्न सक्नुहुन्छ। म विश्वास गर्छु, मेरो पापहरूलाई क्षमा गरिदिनुहोस्। प्रभुले तपाईँलाई, मलाई, हामी सबैलाई, सुन्नेलाई, भन्ने सबलाई आशिष देखाउनु। जय मसीह।
Come. There'll